वास्तविकता हो।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही महिनादेखि मैले यसै च्यानलबाट परमेश्वरको राज्य भन्ने विषयमा बोल्दै आएको छु। यो विषयमा बोल्नलाई मैले बाइबलको विभिन्न पुस्तकबाट पढ्ने गरेको छु। आजको सन्देशको निम्ति म बाइबलको यशैया भन्ने पुस्तकको 9 अध्यायको 2 देखि 7बाट दिन गइराखेको छु, जुन यस प्रकार छ। अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्। मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। तपाईँले त्यस जातिको वृद्धि गराउनु भएको छ र तपाईँले तिनीहरूका आनन्द बढाउनु भएको छ। कटनीको बेलामा मानिसहरू रमाए झैँ तिनीहरू तपाईँको सामुन्ने रमाउने छन् र लुटका माल बाँड्दा मानिसहरू खुसी भए झैँ तिनीहरू खुसी हुन्छन्, किनकि तपाईँले त्यसको बोझाको जुवा र त्यसको काँधको नोल र त्यसलाई अत्याचार गर्नेहरूको लाठो मिद्यानको हारको दिनमा भए झैँ चकनाचुर पारिदिनु भएको छ। लडाइँमा प्रयोग गरेको हरेक सिपाहीका जुत्ता र रगतमा मुछिएको हरेक पोसाक जलाउनलाई छुट्याइएको हुनेछ र आगोको निम्ति इन्धन हुनेछ। किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरा दिइएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। उहाँको शासन र शान्तिको वृद्धिको अन्त कहिल्यै हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पूरा गर्नेछ। आजको सन्देशको शीर्षक छ येशूमा परमेश्वरको राज्यको पूर्णता। यही डिसेम्बर 25 तारिकका दिन क्रिसमस दिवस मनाइँदैछ। येशूको जन्मको बारेमा मनाइने उत्सवलाई क्रिसमस भनेर चिनिन्छ। 2000 वर्ष अघि भएको येशूको जन्मले मानव इतिहासमा र परमेश्वरको राज्य विस्तारमा महान काम भएको छ। आज पढेको खण्डले येशूको जन्मको बारेमा, उहाँको जीवनको बारेमा र भविष्यमा उहाँले गर्ने राज्यको बारेमा बताइएको छ, जुन येशू यस संसारमा आउनुभन्दा झन्डै 700 वर्ष अघि अगमबाणी गरिएको थियो। अगमबाणी गरिए अनुसार नै येशूको जन्म भयो। उहाँको जन्मले उहाँ पूर्ण मानिस र पूर्ण परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई स्पष्ट पारेको छ। मानिसको पापको प्रायश्चित गर्नको निम्ति बलिदानको आवश्यकता थियो। यस्तो बलिदानको आवश्यकता थियो जुन निष्खोट र निष्पाप छ।
त्यस्तो निष्खोट र निष्पाप परमेश्वर मात्रै हुनुहुन्छ। तर परमेश्वर आत्मा हुनुहुन्छ। आत्मा बलिदान हुन सक्दैन, त्यसको निम्ति शरीर चाहिन्छ। यसै कारण परमेश्वर मानिस भएर जन्मने कुरा यस अगमबाणीमा उल्लेख गरिएको छ। येशू छोटो समयको लागि यस संसारमा आउनुभयो र मानिसलाई पापबाट उद्धार गर्ने काम पुरा गरेर स्वर्गमै फर्काउनु भएको छ। तर उहाँ एक दिन फेरि यस संसारमा आउनुहुनेछ र त्यसपछि उहाँले राज्य गर्नुहुनेछ। उहाँको राज्य सधैँभरि रहनेछ। आजको सन्देशले येशूको जन्म, जीवन र राज्यको बारेमा मुख्य तीनवटा कुरा बताएको छ। पहिलो, येशूले ल्याउने परिवर्तन। येशूको जन्मले मानव जीवनमा ठूलो परिवर्तन ल्याउने काम गरेको छ। यहाँ अगमवक्ताले तीनवटा कुरा बताएका छन्, जुन यहाँ यसरी लेखिएको छ। अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्। मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। येशूले मानिसको जीवनमा ल्याउने एउटा ठुलो परिवर्तन यो हो कि अन्धकारमा रहेको मानिसले येशूको ज्योति पाउनेछ। पापको कारण मानिस आत्मिक रूपमा अन्ध्यारोमा छ। ऊ आफै कहाँ गइरहेको छ उसलाई थाहा छैन। उसले सत्य के हो नचिनेको कारण जे पनि विश्वास गर्छ। बाटो नचिनेको कारण जुन बाटो आफूलाई सजिलो लाग्छ त्यही बाटो जान्छ। तर येशूमा विश्वास गरेपछि उसमा भएको अँध्यारो हटेर जान्छ र उसले येशूको ज्योति पाउँछ। येशूले भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। यो ठुलो परिवर्तन हो जुन येशूले मात्रै गर्न सक्नुहुन्छ। येशूको ज्योति पाएपछि हामी पनि ज्योति बन्छौँ। यसै कारण येशूले भन्नुभयो, तिमीहरू संसारका ज्योति हौ, तिमीहरूको ज्योति मानिसहरूको सामने चम्कोस्। अर्को परिवर्तन, परमेश्वरको जाति वृद्धि हुँदै जानेछ। यहाँ यसरी लेखिएको छ, तपाईँले त्यस जातिको वृद्धि गराउनु भएको छ। त्यस जाति भन्नाले येशूमाथि विश्वास गर्नेहरू हुन्। जुनसुकै जात, धर्म र समुदायका मानिसहरूले येशूमाथि विश्वास गर्न सक्छन् र उहाँमा उद्धार र मुक्ति पाउनेछन्। सबैले उहाँको सुसमाचार सुनुन्, उहाँमा विश्वास गरून् र नयाँ जीवन पाउन् भन्ने परमेश्वरको इच्छा छ। हरेक दिन संसारभरि लाखौँ मानिसहरूले येशूमाथि विश्वास गर्दैछन्। यसरी उहाँको जाति वृद्धि हुँदैछ। अर्को परिवर्तनको बारेमा यहाँ यसरी लेखिएको छ, तपाईँले तिनीहरूको आनन्द बढाइदिनु भएको छ। शोक र चिन्तामा रहेकाहरूले येशूमा साँचो आनन्द प्राप्त गर्दछन्। येशू जन्मनु भएको समाचार एकजना स्वर्गदूतले यसो भनेर दिए, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। येशूको आनन्द भित्री आनन्द हो जुन बढ्दै जान्छ र जुन अफसोस र पीडाको समयमा पनि प्राप्त गरिन्छ। येशूले भन्नुभयो, मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। दोस्रो, येशूको शासन। यहाँ अगमवक्ताले येशूको बारेमा यसरी बताएका छन्, किनभने हाम्रा निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रो निम्ति एउटा छोरो दिइएको छ। शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइने हुनेछ। यहाँ येशूको आगमनको दुई पक्ष देखिन्छ। पहिलो, उहाँको मनुष्यत्व। एउटा बालक भएर जन्मनु भनेको उहाँ यस संसारमा पूर्ण मानिस हुनुहुन्थ्यो। मानिसलाई जस्तै उहाँलाई भोक लाग्थ्यो, तिर्खा लाग्थ्यो, थकाइ लाग्थ्यो। त्यति मात्र होइन, उहाँले यस संसारमा विभिन्न किसिमका समस्याहरू, परीक्षाहरू, तनावहरू आदिको सामना गर्नुभयो। यसै कारण हाम्रा सबै किसिमका दुःख र पीडाको अवस्थामा उहाँले सहायता गर्न सक्नुहुन्छ। उहाँ पुरा मानिस भए तापनि उहाँले कहिल्यै पाप गर्नु भएन। दोस्रो पक्ष, उहाँको ईश्वरत्व। उहाँको ईश्वरत्व उहाँ यस संसारमा हुँदा पनि थियो, तर उहाँको दोस्रो आगमन हुनेछ। उहाँको ईश्वरत्व त्यति बेला अझ स्पष्ट हुनेछ। उहाँले शासन गर्नुहुनेछ। उहाँको शासन यस संसारका शासकहरूभन्दा फरक किसिमको शासन हुनेछ। त्यसै कारण उहाँलाई विभिन्न नामहरू दिएको छ, जस्तै अचम्मका सल्लाहकार। त्यसको अर्थ उहाँले अत्यन्तै बुद्धिमानीपूर्वक शासन गर्नुहुनेछ। दोस्रो, शक्तिशाली परमेश्वर। येशू नै परमेश्वर हुनुहुन्छ। उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँ जस्तो अरू कोही पनि छैन। उहाँले गर्न नसक्ने कुनै कुरा छैन। तेस्रो, अनन्तका पिता। त्यसको अर्थ उहाँ हामीमा बास गर्नुहुन्छ र पिता जस्तै दयालु र कृपालु हुनुहुन्छ। चौथो, उहाँ शान्तिका राजकुमार हुनुहुन्छ। त्यसको अर्थ जब उहाँले शासन गर्नुहुनेछ त्यहाँ शान्ति हुनेछ, कुनै लडाइँ झगडा वा द्वन्द्व हुने छैन। त्यसको ठाउँमा एक दिन हामी पुग्नेछौँ। तेस्रो, येशूको अनन्त राज्य। यहाँ यस्तो लेखिएको छ, त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। येशूले एक दिन शासन मात्र होइन, तर राज्य पनि गर्नुहुनेछ, किनभने उहाँलाई राजाहरूका राजा भनिएको छ। यस संसारका राज्यहरूको एक दिन अन्त हुनेछ, तर जब येशू फेरि आउनुहुनेछ उहाँले राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त हुने छैन। उहाँको राज्य कस्तो हुनेछ भनेर यहाँ केही बताइएको छ। उहाँको राज्य शान्तिको राज्य हुनेछ। त्यहाँ कुनै द्वन्द्व र लडाइँ हुने छैन। मानिसहरूले वास्तविक शान्तिको अनुभूति गर्नेछन्। उहाँको राज्य न्याय र धार्मिकताको राज्य हुनेछ। यस संसारमा जस्तो अन्याय र अधर्म हुने छैन। मानिसहरूले जे ठिक छ त्यही गर्नेछन्। त्यो राज्य परमेश्वरको राज्य हो। सबै मानिसहरू त्यो राज्यमा प्रवेश गर्दैनन्, तर तिनीहरू त्यो मात्रै त्यो राज्यमा प्रवेश हुन्छन् जसले येशूलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गरेका छन्। त्यो राज्यमा प्रवेश गर्नलाई सबैलाई येशूको निमन्त्रणा छ, तर उहाँको निमन्त्रणा स्वीकार गर्नेहरू मात्र त्यहाँ प्रवेश गर्नेछन्। उहाँको निमन्त्रणा तपाईँको लागि पनि छ। येशूमा परमेश्वरको राज्य भन्ने विषयमा आज हामीले मुख्य तीनवटा कुरा सिकेका छौँ। पहिलो, येशूले ल्याउने परिवर्तन। दोस्रो, येशूको शासन। तेस्रो, येशूको अनन्त राज्य। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ, तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ।
यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ। तपाईँ परमेश्वरको राज्यमा प्रवेश गर्नुहुनेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले यसुमाथि विश्वास गरेर परमेश्वरको राज्यमा प्रवेश गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दैछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूलाई म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।